सुरु गरौँ न सर। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मेरो फ्रेममा हुनुहुन्छ धरानका मेयर हर्क साम्पाङ, जो चाहिँ चुनाव लड्नुभन्दा अगाडिदेखिका उहाँका सहयोद्धा सहयात्री, धेरै सङ्घर्षमा उहाँले पनि साथ दिनुभएको छ। पछिल्लो समयमा उहाँ चाहिँ अलिकति परै बसेर पनि उहाँले साथ र समर्थन गर्नुभएका एकजना व्यक्ति हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। पूर्ण राईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पूर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद यस डाली मिडियालाई र डाली मिडिया हेर्नुभएका सम्पूर्ण शुभचिन्तकहरूलाई पनि धेरै धेरै धन्यवाद। म पूर्ण बान्ताको तर्फबाट
हजुर, आराम कुशलै हुनुहुन्छ?
ठिकै छु हजुर।
हजुर। अब यहाँले आफ्नो परिचयता दिनुभन्दा पनि मैले जुन अगाडि नै उद्घोष गरिसकेँ, जो चाहिँ हाम्रो विशेष गरी यहाँलाई धरानको राजनीतिक गतिविधिमा अत्यधिक मात्रामा चासो राख्नुहुन्छ। कुनै सङ्गठनको नेतृत्व पनि गर्नुभएको थियो कुनै समयमा, र विशेष गरी अत्यधिक सर्वाधिक लोकप्रियमा रहेको धरानका मेयर हर्क साम्पाङलाई पनि यहाँले सङ्घर्षकताका केही समय केही ठाउँ भएर पनि यहाँले साथ दिनुभएको थियो। तर पछिल्लो समय उहाँको सँगै साथ यहाँ हुनुहुन्न, खास के कारण हुनसक्छ सर?
मैले हर्क साम्पाङलाई सुरुदेखिको करिब 17 महिना भयो म अहिले हिरासतपछि तारिक धाइरहेको छु।
हजुर।
हिरासत नगइन्जेलसम्म मैले सपोर्ट गरेको, उसको लागि म जे पनि गर्ने मान्छे हो। र हर्कले छातीमा हात राखेर भन्नु सक्छ कि अहिले सायद उसँग जति पनि मान्छे छ, म जतिको इमान्दारी मान्छे उसँग छैन। म त्यो मान्छे हो, मैले त्यसो सपोर्ट गरिरहेको हो। र मैले अघि पनि भनिहालेँ, 17 महिना 18 महिना हुँदैछ म तारिक धाइरहेको छु हर्कको लागि नै हो। हर्कको लागि भन्दा पनि देशको लागि हो। अब हर्कसँग जोडिएको छु होइन।
त्यसको लागि। हजुर हजुर।
म 19 दिन जेल बसेँ। त्यो अब दोष निर्दोष सबै अब मिक्स गरेर त्यो होइन मलाई त्यहाँ राख्यो। त्यहाँबाट आएर पछि पनि मैले हर्कको गतिविधिहरू अब त्यही त अब त्यति चित्त बुझ्दोहरू नभएको हुँदाखेरि हाम्रो टिम चाहिँ अब हर्कसँग सुरुवातमा कस्तो थियो भने हामी चाहिँ विकृति विसङ्गतिको विरुद्धमा चाहिँ हाम्रो लड्ने एउटा हाम्रो एउटा आवाज, एउटा हाम्रो शक्ति थियो। अनि त्यही हो, मैले अहिले पनि जो हर्क स्वयं ठाउँमा पुगेर पनि उसले विकृति विसङ्गतिको लागि केही पनि कामहरू नगरेको कारण मैले अहिले हर्कलाई उसले भनेको कुराहरू जो छ त्यो चाहिँ मैले उसलाई भनिरहेको छु। म त फेसबुकमा लेखिरहेको छु होइन। मैले फेसबुकमा विशेष गरी अहिले उसले भेटेर त भनेको छुइनँ। फेसबुकमा मैले चाहिँ अति भएपछि लेखेको छु, तर त्यसलाई अहिले विरोधको रूपमा मान्छेले लिइरहेको छ। अब त्यसलाई आफ्नो ठाउँमा छ, तर हर्कलाई यो ठाउँमा ल्याउनु चाहिँ त्यसमध्येको सबैभन्दा अब अग्रपङ्क्तिको व्यक्तिहरूमध्येमा म पनि पर्छु होइन। म उहाँलाई सपोर्ट समर्थन गर्छु, राम्रो गऱ्यो भने अहिले पनि गर्छु, नगर्ने होइन। तर यही रूपमा गयो भने म उहाँलाई त्यो सपोर्ट समर्थन गर्दिनँ, म त्यो चाहिँ गर्नेवाला छुइनँ। अब फरक छु
जस्तो अहिले अत्यधिक मात्रामा सर्वाधिक लोकप्रियको शिखरमा हुनुहुन्छ। स्वतन्त्रबाट उहाँले चुनाव जितिसकेपछि धरानको नगर प्रमुखको रूपमा उहाँले स्थानीय सरकारको नेतृत्व गरिरहँदाखेरि यहाँले त्यही समयमा जुन चाहिँ यहाँले सङ्गठनको निम्ति भनेर, देशको निम्ति भनेर मुद्दा पनि यहाँले झेल्नु पर्यो, जेल पनि पर्नुभयो, खास त्यो के कारण थियो होला सर?
हजुर। म झेलिरहेको छु अहिले पनि 17 महिना भइसक्यो हजुर। अब कारण त हर्क साम्पाङ मैले फेरि भने नि, हर्क साम्पाङले जुन अहिले यो बाटोमा हिँडिरहेको छ यो बाटो उसको उयो नै थिएन, त्यो चाहिँ हामीले जबरजस्ती ल्याएको, उसको बाटो अर्कै थियो, त्यो कुनै बेला भनौँला होइन। यो बाटोमा हामीले जबरजस्ती ल्याएको साथीलाई
मतलब उहाँले राजनीतिक क्षेत्रमा
त्यो चाहिँ हामी उहाँलाई हामीले जबरजस्ती ल्याएको भन्दा हुन्छ, किनभने उहाँको बाटो अर्कै थियो कि त्यो बाटोमा हामी हिँडिरहेको मान्छेहरू हो भने अघि विकृति विसङ्गतिको बारेमा देशको चाहे नेता होस्, चाहे जनता होस्, चाहे राजा जोसुकै होस्, त्यसको विरुद्धमा हामी आवाज उठाउने एउटा शक्तिको रूपमा हामी उदाएका थियौँ। अब त्यसरी हामीलाई उहाँले गाइड गर्नुभएको थियो।
भनेपछि हजुर, यो एकता सञ्जाल भन्ने जुन एउटा सानो सामाजिक संस्था थियो।
एउटा सञ्जाल चाहिँ उहाँले त्यो नामाकरण गर्नुभयो होइन। त्यो भित्र थुप्रै छ, अझै धेरै कुराहरू छ जो चाहिँ अब कुनै बेला भन्नुलाई अहिले भनेर साध्य पनि हुँदैन होइन। त्यसमा अब हामीले त्यो अब साथ सपोर्ट गरेर अहिले अब हामीले यो राजनीतितिर हामीले ल्याएको साथीलाई ल्याएपछि जस कामहरू राम्रै गरिरहेको थियो, गरिरहेको पनि छ। तर अहिले अत्यधिक मात्रामा साथीलाई अब के भन्नु, हाम्रो माया सपोर्ट बढी भएको हो कि के हो होइन, त्यस्तो देखिन्छ। जसको कारण अहिले मैले चाहिँ अब जेल बसेर आएपछि चाहिँ मैले अघि पनि भने उहाँलाई साथ सपोर्ट त मेरो छँदैछ, तर उनले भनेको कुराहरू जो उहाँले भनेको कुराहरूलाई नै मैले अहिले फेसबुकहरूमा लेखेर छु, उसको विरोधहरू गरेको होइन होइन। किनभने हामीले जुन विकृति विसङ्गतिको लागि चाहिँ आवाज उठायौँ अनि हाम्रै साथीलाई हामीले तानेर बोकेर ठेलेर त्यो ठाउँमा पुऱ्यायौँ, तर साथी ठ्याक्कै जुन पहिलाको त्यो जुन नेताहरू थियो, अब कि कुर्सी त्यस्तो हो न के हो होइन, तर साथीले त्योहरू गर्नु सकेन। त्यो एउटा ढुङ्गा अब बोकेको छ खोलातिर, अब त्योभन्दा अरूले पृथक कामहरू गरेको छैन होइन। अनि त्यसले गर्दा मैले त्यो आवाजहरू उठाइरहेको र यो कुरा त मैले फेसबुकमा लेख्दैन, उसलाई म भेटेँ पनि भन्छु।
हजुर।
र पहिला हामी सञ्जालमा हिँड्दा पनि उहाँलाई चाहिँ मैले बार बार यसरी भनिरहन्थेँ क्या, यो जुन उसले साथीले गल्ती गर्यो कि गल्ती नगर्ने, गल्ती हुन्छ जान जान अन्जानमा हुन्छ, तर जान जान नगरौँ भनेर मेरो चाहिँ हो पहिलादेखि होइन। र उहाँलाई मैले सञ्जालमा पनि त्यही भन्थेँ, मैले उहाँलाई राम्रो थाहा छ, त्यसैले पनि मेरो उहाँले एन्सर दिनु हुँदैन थियो त्यति बेला पनि, अहिले पनि दिनुभएको छैन एन्सर।
अब यहाँ जो चाहिँ सङ्घर्षको बेला पनि यहाँले धेरै राजनीतिक समर्थन, राजनीतिक सहकार्य गर्नुभयो। तर खास अहिले जुन चाहिँ स्थानीय सरकारको नेतृत्वमा आइसकेपछि खास यहाँबाट चाहिँ तपाईँको असन्तुष्ट चाहिँ के हो खास?
मेरो असन्तुष्ट साथीले मैले अघि पनि भने विकृति विसङ्गति सम्बन्धीको लागि हो, तर उसको मैले जति पनि हेर्दै हेर्दै गएँ साथीको अहम त ज्यादा होइन। अब जस्तो कि एउटा धरानको नगर प्रमुख एउटा राजा भइसकेपछि उहाँमा झन् अहम त ज्यादाहरू देखियो क्या होइन।
भनेपछि उहाँको अहमताकै कारणले नै यहाँ त्यो असन्तुष्ट हुनुहुन्छ।
अहमता नै हो, अहमता नै, अहमताको कारणले गर्दाखेरि मैले चाहिँ उहाँलाई असन्तुष्ट पनि होइन, अहमताको कारण मैले उहाँलाई धेरै हुन त चुनाव जितेर कसम खाने दिन मैले फोटो पनि त्यति बेला लगाएको अहिले पनि छ होइन, हामीले फोटो खिचेको दुईजना मात्रै हामी हो र्यालीमा त म थिएन, तर चुनाव जितेर भोलिपल्ट उहाँको यिनीहरूमा उयो थियो, के अरे कसम भन्छ त्यो होइन, शपथ खाने थियो।
हजुर हजुर। र्यालीमा पनि सहभागी हुनुहुन्थ्यो। शपथ ग्रहण। हजुर।
त्यति बेला नि उहाँलाई मैले के भनेको थिएँ भने उहाँको बानी मलाई राम्रो थाहा छ कि उहाँ धेरै मात्तिने, धेरै अब त्यस्तै खालको हो। अनि मैले उहाँलाई के भन्थेँ भने यत्रो काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्ट भन्दा भन्दा वाक्क दिएको भएको जनताहरूको साथ सपोर्टले अब त्यति राम्रो भोट त होइन, जस्ट नर्मल भोट आएको होइन, त्यसरी हामीले तपाईँलाई जिताएका छौँ। अब डाडु पनि तपाईँको हातमा छ, तपाईँले बोल्नु हुँदैन होइन, खुरु खुरु काम गर्ने, जसले जे भन्छ भने जनता तपाईँको साथमा छ, त्यो जनतालाई तपाईँले भड्काउनु हुँदैन होइन। मैले यो कुरा भन्थेँ, जनता तपाईँले छोड्नु हुँदैन, हामी तपाईँको साथमा छौँ। जे पनि म भन्थेँ नि हर्कको लागि म जे पनि गर्ने मान्छे हो। अनि मैले उहाँलाई त्यो भनेको थिएँ क्या। अनि उहाँले भन्नुभयो हो म नबोल्नु भनेर, नबोल्नु नबोल्नु, खुरु खुरु काम गर्नु, तपाईँलाई कसले चलाउँछ, तपाईँ यहाँको त सरकार हो होइन, हामी छौँ तपाईँको साथमा, जनता छ, यहाँ काङ्ग्रेस छ, एमाले छ, माओवादी, समाजवादी, सम्पूर्ण पार्टीको जनता छ, नेता मात्रै छैन, एक दुई नेताहरू पनि छ, मैले उहाँलाई भन्थेँ होइन। त्यसले गर्दाखेरि जनता तपाईँको साथमा भएपछि तपाईँ किन डराउनुहुन्छ मैले भनेर भन्थेँ। अब तर उहाँले त्यो अलिक दिनदेखि अलिकति अब साथीभाइमा पनि अहमता देखाउन थाल्यो क्या, भेटघाटको क्रममा पनि मेरो थ्रुबाट अब थुप्रै हर्क साम्पाङलाई भेट्न चाहनेहरू पनि थिए, मैले केहीलाई भेटाएको पनि थिएँ। पछि अरूले अलिकति अहमता गर्न थालेपछि मैले देखाउनु पनि छोडेँ, भेटाउनु छोडेँ। र पनि मैले साथ सपोर्ट गर्दै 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 आएको थिएँ। जस्तो सञ्चित धमला काण्डमै म परेको होइन, त्यो बहिनीसँग मेरो दुश्मन केही पनि छैन, लिन देना छैन, चिन्दैन, अहिलेसम्म बोलचाल पनि छैन।
हजुर हजुर।
उहाँसँग पनि धेरै उहाँको उयो भयो क्या। अनि अब सञ्चिता बहिनीले अब त्यो भिडियोमै भनेको छ कि तपाईँ मेरो तपाईँले भन्दै हुनुहुन्छ मेरो गर्लफ्रेन्ड भन्दै हुनुहुन्छ, के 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 भन्ने कुराहरू पनि गरेको छ। अनि मैले त्यो विषयमा पनि मैले एउटा भिडियो पनि छ मैले भनेको छु होइन। अब धरानको नगरपिता भनेको हर्क साम्पाङ जुनसुकै पार्टीको होस् जुनसुकै जाति होस्, त्यो नगरपितालाई हामीले काम गर्नु दिनुपर्छ होइन। तर बहिनीले त्यहाँ अब के के कुराहरू मिसाएको छ क्या, विदेश जानेहरू, अब पहाडबाट आउने चेलीबेटीहरूको वेश्यावृत्ति लगायत टेम्पो ड्राइभरहरू, म त एउटा ड्राइभर हो, ड्राइभरहरू ठाउँमा पुग्यो भन्ने यस्तो यस्तो यावत कुराहरू गरेको हुनाले यसको मैले चिरफार गर्ने क्रममा त्यो बहिनीलाई पनि मैले त्यहाँ सम्झाएको छु, हर्कलाई पनि मैले भनेको छु होइन। अनि अब त्यसरी गर्दै गर्दै मैले सपोर्ट चाहिँ गरि नै रहेको, साथीलाई पिर नआओस् दुःख नआओस् भनेर मैले गर्दै आएको थिएँ। मलाई थाहा थियो उसले साथी मान्छेहरू जहाँ जहाँ गयो भड्काउँदै जहाँ जहाँ कत्रो कत्रो द्वन्द्वहरू गराउनु खोज्यो के के मैले सबै हेरिरहेको छु। आफूले समर्थन गरेको हुनाले मैले त्यसको बारेमा केही प्रतिक्रियाहरू पनि जनाइनँ क्या। जस्तो धार्मिक रूपमा जातीय रूपमा पनि हर्कले पटक पटक त्यो कुरा पोस्टहरू गरिरहेछ। म चाहिँ अब आफ्नो उसको समर्थक भएको हुनाले, अब हाम्रो लिडर भएको हुनाले म चुप लागेँ, तर यसरी हुँदैन भन्ने मैले कति उहाँलाई होइन त्यो सहेँ। अनि मैले केही समय उहाँलाई भेटेर उयो गर्दाखेरि पनि साथीले ज्यादा अहम त देखाएँ कि म जस्तो कोही छैन होइन, नाथे यिनीहरू त झारपात यस्तो कुराहरू पनि गऱ्यो। अनि त्यहाँदेखि मैले साथीलाई त्यहाँदेखि चाहिँ सोचेँ अब उपदेश सल्लाह दिनु नहुने रहेछ, जानेको कुराहरू बुझेको, अब बोकेर ल्याउनु ल्याइहाल्यो गऱ्यो है। अब उसको ज्यादा घमण्ड क्या एउटा हो नि त, अब मान्छेमा अलिकति के भएपछि घमण्ड हुन्छ नि। र पनि मैले सहँदै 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 आएको। त्यहाँदेखि चाहिँ अनि म सम्पर्क गर्नु छोडेँ, किन भेट्दाखेरि पनि राम्रो व्यवहारहरू पनि देखाउनु छोड्नुभयो उहाँले होइन। अब म एउटा मजदुर क्षेत्रको मान्छे, मैले मजदुर केटाहरू टन्नै लिएर पनि गएको छु उहाँलाई सपोर्ट गर्नको लागि, उहाँ आफै पनि गर्छु, केटाहरू पनि गएको छन्। उहाँ उम्मेदवारी भएपछि नि अब हामीले अब हाई हेलो नमस्ते छोडेर हामी लौरो यस्तो साइन हाम्रो हुन्थ्यो, प्यासेन्जर सबैलाई हामीले पढाउने गर्थ्यौँ, ल यो है योपालि हर्क साम्पाङलाई यसो यसो मेरो आफन्तसँग झगडा परेको छ, डिसोस परेको छ, हर्कलाई योपालि हामीले मेयर बनाउँदैछौँ, धरानको स्थानीय नेता बनाउँदैछौँ, हाम्रो साथी हाम्रो मित्र भनेर मैले त्यस्तो घमण्ड गरेँ, गर्व गरेँ होइन। तर जब मेयर बन्यो नि हर्कले यस्तो हामी जस्तोलाई झारपात जस्तो सोच्न थाल्यो क्या, अब नर्मल रूपमा लिन थाल्यो। र पनि मैले अब भने नि अब 17-18 महिना भयो यता, त्यहाँदेखि यता चाहिँ म अहिले उहाँसँग सम्पर्क फेस टु फेस छुइनँ, तर पनि म मुद्दा धाइ नै राखेको छु होइन।
हजुर।
सबैभन्दा बढी मुद्दा मलाई छ दुईवटा, एउटा सिडिओ कार्यालयमा, एउटा सुनसरी जिल्ला अदालतमा।
हजुर।
र सिडिओ कार्यालयको चाहिँ मेरो सक्यो, अब सुनसरी जिल्ला अदालतको छ, धाइरहेको छ। अब यो फेरि म 9 गते जाँदैछु। म यसरी म गरिरहेको छु। उहाँ अब यो यत्रो मैले उहाँलाई उहाँको लागि हो अथवा देशको लागि हो, जस मैले त्यसको लागि विद्रोह चाहिँ मैले त्यसरी गरेको छु।
मुद्दा अहिले मुद्दा लडिरहनु भएको छ।
म मुद्दा लड्दैछु।
तपाईँको दुईटा, तपाईँसँग चाहिँ दुईटा मुद्दा छ।
हो, त्यत्रो मध्येको सबैभन्दा बढी चाहिँ मलाई, हामी लगभग कति 10, 9, 10, 11जना मध्येमा सबभन्दा बढी मुद्दा मलाई छ, सबैभन्दा बढी मुद्दा, सबैभन्दा बढी मलाई छ।
एउटा हजुर। जस्तो यहाँले चाहिँ दुईटा मुद्दा खेपिरहनु भएको छ त्यो समयमा
हो, दुईवटा महिनामा 5 चोटिसम्म धाउने मैले गरेको, 5 चोटि।
5 चोटिसम्म।
र यसमा सिर्जना बहिनी पनि छ, सिर्जना बेगा पनि हो।
अहिले कुन कुन मुद्दाहरूको?
सिर्जना र म, केटामा म हो सबैभन्दा बढी मुद्दा, र केटीमा सिर्जना, हामी दुईजनालाई त्यो मुद्दाहरू छ।
हजुर हजुर। सिर्जना बेगा।
अरूहरूको त बाँकी एक एकवटा हो होइन। अब हामीलाई त त्यो अब सरकारी मुद्दा भनेको छ, अब नेपालको त्यो यो बुझ्न नसकिने त्यो कानुनी भाषाहरू पनि होइन। अब
हजुर।
आजभन्दा करिब 5-6 महिना अगाडि हामीलाई उयो हुनुपर्ने मुद्दा चाहिँ हामीले लगभग वकिलले भनेको छ तपाईँहरूको अब जित फैसला भइसक्यो भन्ने जस्तो कुरा थियो, तर अहिलेसम्म त्यो केही पनि भएको छैन। यसमा अब कसैले चासो पनि दिएको छैन, अब त्यस्तै छ। हजुर
अब यहाँले दुईटा मुद्दा भन्नुभयो, एउटा मुद्दा चाहिँ फैसला भइसक्यो सिडिओ कार्यालयको, यहाँकै तर्फमा फैसला भयो मुद्दा जे होस्।
हजुर, एउटा सिडिओ कार्यालयको हजुर भइसक्यो, सिडिओ भयो, हो, हामीले त्यहाँबाट मुक्ति पायौँ हजुर, सिडिओ कार्यालयमा।
अब अर्को चाहिँ तपाईँको कुन मुद्दा छ बाँकी?
अर्को भनेको सुनसरी जिल्ला अदालतमा छ।
सुनसरी जिल्ला अदालतको मानहानिको के छ?
अब मानहानि भन्दा पनि त्यहाँ चाहिँ सरकारी मुद्दा छ, अब इलाका प्रहरी कार्यालय तोडफोडको लागि हजुर।
ए प्रहरी कार्यालयको, हजुर। ए ए ए ए
त्यसमा अब हामीले होइन, अब इलाकालाई हामीले तोडफोड गर्नु खोजेको चाहिँ थिएन, मैले भन्नै लागेँ, हजुरले सोध्नु पनि हुन्थ्यो होला। हामीले त्यहाँ सञ्चिता धमला बहिनीको काण्डमा 5-6 जना आमा दिदीबहिनीहरू बिपीमा पक्राउ परेपछि चाहिँ यता त्यसको भोलिपल्ट हामी इलाका गएको थियौँ।
हजुर। अँ अँ
को को कोलाई पक्रिनु भयो, कतिजनालाई पक्रिनु भन्ने तरिकाले हामी प्रहरीलाई क्वेसन गर्न अथवा भेट्नलाई गएको, पुलिसले भित्र छिर्नु पनि जान नदिने, को पक्रेको भन्ने पनि नदिने होइन, जानकारी नदिने।
अँ अँ जानकारी
अब पुलिसले त्यसरी गुन्डा जस्तो डागा जस्तो अपहरण गरेर नागरिकलाई गर्छ भने त्यसको त अब जनताले प्रतिकार गर्नै पर्छ, त्यो हो, त्यसमा चाहिँ म छु।
प्रतिकार।
अनि त्यसले गर्दाखेरि हामीले भन्यौँ, हामीलाई नावली दिनुहोस् पटक पटक भन्दा घन्टौँ घन्टौँदेखि बिहान 7 बजीदेखि बेलुका 3-4 बजीसम्म गर्दाखेरि पनि पुलिसले हामीलाई गरेन, जवाब दिएन।
ए ए ए अँ अँ
र पुलिसको योजना थिएछ अब हर्क साम्पाङको समर्थकहरू यिनीहरूलाई कसरी भित्र हाल्ने भन्ने योजना थिएछ जस्तो लाग्यो मलाई चाहिँ।
उहुँ,
अनि हामीलाई जुन टाइम दियो, टाइमभरिमा पनि पुलिसले ढोका नखोलेपछि, जानकारी नदिएपछि हामी भित्र छिर्ने प्रयास गऱ्यौँ।
उहुँ,
अलिकति अब त्यो ढोका हामीले तोडफोड होइन झ्याकझ्याक गरेको थियौँ, त्यसलाई चाहिँ भिडियो बनाएर उनीहरूले चाहिँ अब हामीलाई पुलिसहरूले यिनीहरू तोडफोड गर्ने हो भन्ने बहानामा मुद्दा चाहिँ लगाएको छ।
उहुँ, उहुँ,
तर त्यो गर्ने बित्तिकै हामीलाई भित्र बोलाएर कतिजना पक्रेर गएको तिनीहरूको नावलीहरू दिएको थियो क्या।
उहुँ,
धरानको इलाका प्रहरीको यो सबैभन्दा गल्ती छ।
उहुँ,
र मैले अझै पनि भन्दैछु, पुलिसलाई राम्रोसँग सरकारले निगरानी राख्नुपर्छ, होइन भने पुलिसलाई म चाहिँ भन्छु निगरानी राख्नुपर्छ अथवा पुलिसको कामै छैन।
उहुँ,
पुलिसले यसरी गद्दर काम गर्छ भने होइन, धरान इलाकालाई चाहिँ मैले बार बार पनि भन्दै आएको छु, म ठाउँमा पुगेँ भने म राम्रोसँग यसको हिसाब किताब खोज्छु होइन।
उहुँ, उहुँ,
यसलाई मात्रै होइन, नेपालभरिको प्रहरी प्रशासनको चाहिँ म हिसाब किताब खोज्छु, निर्दोष जनतालाई यसरी फसाएको छ भनेर चाहिँ मैले भन्दै आएको पनि छु।
उहुँ। अब यहाँले जुन मुद्दाहरू बोकिरहनु भएको छ, यहाँको पारिवारिक जीवनस्तर पनि अत्यन्तै गाह्रो तरिकाले चलिरहेको छ।
एकदम एकदम एकदम
तर एउटा सङ्गठनको लागि, एउटा देशको लागि भनेर यसरी मुद्दा बोकेर यहाँले लडिरहनु भएको छ।
हो हो हो
अनि जसको निम्ति जसले नेतृत्व गरेको छ त्यो सङ्गठनको नेतृत्व पङ्क्तिबाट यहाँले मुद्दा लड्नका लागि के के सहयोगहरू प्राप्त गर्नुभएको छ कि छैन, के के छ?
उहाँहरूले मुद्दामा हामीलाई सहयोग केही पनि गरेको छैन।
केही पनि गर्नुभएको छैन?
पहिलो कुरा त जति बेला म पक्राउ परेँ होइन, म चाहिँ त्यो भोलिपल्ट चाहिँ के भयो भन्दाखेरि त्यो माछा भौडीमा चाहिँ अब हाम्रो साथीहरूसँग मजदुरहरूसँग सल्लाह गर्दै थिएँ, सिर्जना बहिनीलाई पक्रिसकेको रहेछ अनि मलाई पनि पक्रिने कुराहरू थियो।
अँ, उहुँ,
अनि त्यो गर्दा गर्दा पुलिस आयो, मेरो सायद मोबाइलमा ट्याग गरेको थियो होला। त्यसपछि आएपछि पुलिस मलाई पक्र्न आएको भने मैले बुझिहालेँ। पुलिस पर गयो अनि फर्केर आएपछि मलाई बोलायो, अनि तपाईँको नाम हो?
उहुँ।
हजुर, मेरो फलाना पूर्ण बान्ता, आउनुहोस् भनेर म सिधै लग्यो। अनि त्यसपछि हातकडी लगाएर यता ल्यायो, एकछिन इलाकामा राख्यो, धरान इलाकामा। त्यसपछि इनरुवा लग्यो, जहाँ चाहिँ सिर्जना बहिनी र मलाई लाँदाखेरि उहाँहरूको भनाइअनुसार 7वटा चौकीको पुलिसहरू भेला भइरहेको थियो कि पूर्ण बान्ता र सिर्जना बेगासँग त्यति साह्रो इनरुवाको पुलिसहरू चाहिँ डराएको रहेछ।
डराएको रहेछ।
7वटा चौकीको पुलिसहरू भनेको थियो, पुलिसहरू टन्नै थियो त्यो उयसमा।
बेला भएर। उम्,
अनि त्यहाँ लगेपछि म अब त्यो हिरासतमा बसेँ होइन। अब त्यस्तो सहयोगहरू उहाँहरूको मलाई त्यस्तो खासै थिएन। अब पछि अलिकति अब कता के कानुनमा कता के के चाहिँ गरेको होला, त्यस्तो सहयोग छैन। म त्यो आश पनि गरेको पनि छुइनँ होइन। देश बनिनुपर्छ भन्ने हो मेरो चाहिँ। तर म एकदमै अब आर्थिक रूपमा म परिवार पनि छ होइन, म एक्लै त भोकै बस्दा पनि हुन्छ, नाङ्गे जे गर्दा पनि हुन्छ, तर परिवारको लागि पनि मैले सोचिनँ कि।
हजुर।
अब जति बेला म पक्राउ पर्नु आउँदाखेरि म चामल किन्नु आएको मान्छे, साथीले बोलायो फोन गरेर यहाँ यस्तो भइरहेछ भने म फेरि अन्यायको विरुद्ध आवाज उठाउने मान्छे हो होइन, कसैको विरोध म गर्दिनँ, म सत्यमा रहेर सकेसम्म काम गर्ने मान्छे। बोलाएपछि अन्यायको लागि म गएँ। अनि गएपछि चाहिँ मेरो जहिले पनि म फेरि म पछाडि कहिले पनि पछाडिबाट म काम अगाडिबाटै गर्ने मान्छे क्या, चाहे बम गोली चलोस् जेसुकै, हतियार चलोस् जेसुकै होस्, मैले हरेक आन्दोलनहरूमा म त्यस्तो भूमिकाहरू म त्यो जहिले म फ्रन्टमा अगाडि नै लड्छु, त्यहाँ म अगाडि नै थिएँ। अनि अगाडि नै मलाई पुलिसले निगरानी गरेको रहेछ, अब लग्यो, अब त्यस्तै भयो हजुर होइन। अनि
अब यहाँ जो चाहिँ सङ्गठनका लागि अथवा देशका लागि दुई दुईवटा मुद्दा लडिरहनु भएको छ। खास यहाँ चाहिँ सवारी चालक हुनुहुन्छ होइन?
म सफारी चालक करिब 10 वर्ष जति भयो सफारी कुदाउँदै आएको।
हजुर। हजुर।
हर्क साम्पाङ
के छ घर परिवारको जुन अवस्थाहरू यहाँले सफारी चलाएर अथवा त्यसरी नै गुजारा गराइरहनु भएको छ?
मेरो अवस्था त मलाई लाग्छ सफारी चालक धरानमा कति छ, लगभग 400-500 जति हो, 4-5 हजार होला।
हजुर हजुर।
4-5 हजार मध्येको सबैभन्दा तल्लो स्तरको मेरो चाहिँ अवस्था त्यो लेभलको हुनसक्छ मैले नाप्दाखेरि। किनभने म काम गर्नु पाउँदिनँ, म समाजसेवा मेरो समय ज्यादा बित्छ, जहिले पनि ट्राफिक पुलिससँग केटाहरूको लडाइँ झगडा त्यतातिर हुन्छ, त्यसले गर्दा मेरो कमाइ नै हुँदैन, काम गर्नै पाउँदिनँ होइन। अनि त्यसले गर्दाखेरि पनि मेरो परिवारलाई मैले टाइमहरू दिनु सकेको छुइनँ, त्यो आर्थिक रूपमा मैले त्यो गर्नु सकेको छुइनँ।
हजुर।
र योभन्दा अगाडि पनि त्यही हो, हर्क साम्पाङसँग हामी लगभग 70-71 सालतिरदेखि उहाँले एउटा भिजन लिएर आउनुभयो, त्यो भिजनमा मैले उहाँलाई सपोर्ट गर्दाखेरि म त झन् त्यति बेला टेम्पो भाडा कति 10-15 रुपियाँ त्यो तिर्ने मेरो हैसियत पनि थिएन म त्यो समयमा, र अहिले पनि त्यस्तो म उयो त छुइनँ, आर्थिक रूपमा म त्यसरी छु हजुर।
हजुर। त्यो समयमा। अब यहाँ धेरै पहिला पनि यहाँले स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ, स्थानीय कुराहरूलाई राष्ट्रले राज्यले बलियो बलियो बनाउनुपर्छ अर्थतन्त्र भन्ने हिसाबले यहाँको तर्फबाट आफ्नै स्रोत साधन प्रयोग गरेर साबुनको उत्पादन पनि गर्नुभएको थियो।
हो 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 मैले गरेको थिएँ हजुर।
अनि त्यो कतिपय ती कुराहरू जोडिएर आउँदाखेरि अहिले जसरी चाहिँ हर्क साम्पाङको यो भिजनमा सबैभन्दा पहिलो भिजन राख्ने व्यक्ति पनि पूर्ण बान्तावा भन्ने हामीले बुझेका थियौँ। तर पछिल्लो अवस्थामा यो कुराहरू अलिक केही विवादित कुराहरू पनि भयो। तर जुन साबुन फ्याक्ट्री माया धराने भन्ने खोल्नुभन्दा अगाडि यहाँले आफ्नै स्रोत र साधन उत्पादनमा चाहिँ साबुन उत्पादन गर्नुभएको थियो, त्यो प्रयोग पनि गरेको थियौँ हामीले।
हो हो मैले गरेँ। हो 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 हजुर।
अहिले के छ त्यसको स्थिति?
अहिले अब त्यो चाहिँ यसो म हजुरलाई के भन्छु भने जति बेला हामी सञ्जालमा हिँड्दै थियौँ त्यति बेला मैले साबुन उद्योगको गरेको होइन। म अहिलेसम्म विदेश गएको छुइनँ, देशमै केही गर्नुपर्छ भन्ने हो होइन।
हो।
म विशेष गीत सङ्गीत म्युजिक मुभीहरू मन पराउँछु, त्यो फिल्ममा काम गर्न चाहने मान्छे पनि हो होइन। र औद्योगिकरण हुनुपर्छ राष्ट्र भन्ने मेरो हो होइन।
हजुर।
पहिलेदेखि म कृषि औद्योगिकरण हुनुपर्छ भन्ने हो, र उद्योग धन्दामा आफ्नो हैसियत अनुसार गर्नुपर्छ भन्ने हो। अनि त्यो तरिकाले मैले त्यति बेला अब हर्क साम्पाङहरू हामी सञ्जालमा हिँड्दाखेरि त्यति बेला मैले साबुन उद्योगको फ्याक्ट्री मैले चलाएको होइन। हर्क साम्पाङले निकै निगरानी गर्नुभयो, त्यो साथी हो होइन।
हजुर।
मैले पनि उहाँलाई सबै कुराहरू भन्थेँ र उद्योगहरूको बारेमा मैले उहाँलाई धेरै कुराहरू भन्ने प्रयास गरेको थिएँ होइन।
अँ,
उद्योगमा उहाँले लगानी गर्नु पनि चाहेको त्यति बेला, तर यता अब हामी पार्टनरसिपमा पनि थियौँ, त्यसले गर्दाखेरि अहिले यो सानै पनि छ, अहिले नगरौँ भन्ने तरिकाले भएको।
अँ,
र मैले त्यो मात्रै होइन, जुन अहिले उहाँले बेसारकोहरू के केहरू छ नि, मैले थुप्रो के म साबुन बनाउनु आउँछ मलाई, साबुनको आउँछ, सरफको आउँछ।
अँ, अँ, अँ,
त्यस्तै गरेर मलाई होइन चाउमिन फ्याक्ट्री मैले चलाएको, चाउमिन फ्याक्ट्री अब छ, अब मसला पनि मैले चलाएको, तरकारीको मैले ट्रेनिङ गरेको छु, च्याउको गरेको छु, लगायत अरू पनि मैले थुप्रै गरेको छु क्या।
हजुर, हजुर। अँ,
मैले त्यसको सफलताको उदाहरण मैले दिन सकिनँ, कुरा आयो बजेटको, मसँग बजेट छैन, त्यो कुराहरू मैले गरेको छु होइन, त्यसको एक्सपिरियन्सहरू गरेको छु।
हजुर। हो, हो। अँ, अँ,
त्योहरू मैले उहाँलाई हर्कलाई पटक पटक भन्थेँ कि उहाँ चाहिँ जहिले पनि यो उद्योग धन्दा गर्नु हुँदैन होइन भन्नुहुन्थ्यो क्या।
अँ, अँ,
हामी सञ्जालमा भन्दाखेरि मैले उद्योग धन्दा गर्नुपर्छ होइन, उद्योगमा क्रान्तिहरू ल्याउनुपर्छ, योहरू कुराहरू गर्थेँ।
अँ,
उहाँलाई अझै पनि म फेस टु फेसमा भेटेर पनि उहाँलाई यो कुरा राख्न सक्छु कि उहाँले उद्योगको कुराहरू मन पराउनुहुन्थ्यो, कृषि गर्नु एक करोड देशको परिवर्तन मात्रै परिवर्तन मात्रै भन्नुहुन्थ्यो होइन, परिवर्तन मात्रै।
उहुँ, उहुँ,
तर परिवर्तन हुनुको लागि त अब जुन होइन अब उद्योग धन्दाहरूबाट पनि गर्न सकिन्छ भन्ने हो क्या।
हो, हो।
अनि तर यो कपी अब यो कुरो के के आएको छ, म यसमा हजुरलाई के भन्न चाहन्छु भने यसरी हजुर लिनुहोस्।
उहुँ, उहुँ, उम्, हो।
जति बेला हामी सञ्जालमा हिँड्थ्यौँ, हामी 1.5-2 वर्षसम्म हिँड्यौँ, हामीले थुप्रो थुप्रो कामहरू गरेको छौँ होइन।
उहुँ,
अनि त्यति बेला पनि हर्कले धेरै कुराहरू अब होइन यो अब कपीकै भन्ने बारेमा चाहिँ अब सञ्जालमा हिँड्दा हिँड्दा 2 वर्ष जति मैले हर्कलाई पछ्याएँ।
उम्,
अब आर्थिकमा धेरै गाह्रो भएपछि म सिटीतिर त्यति बेला चाहिँ म 24 घन्टा जस्तो थिएँ है फेरि।
उम्, हजुर।
तर सिटीमा लागेपछि चाहिँ मैले हर्कलाई टाइम हप्तामा एकपल्ट मात्रै टाइम दिन्थेँ।
ए अँ।
अनि सिटीमा रोजीरोटीको लागि मेरो साबुन त्यति बेला फेल हुँदै गइरहेको थियो क्या, किन लगानी एकदमै कम भयो, भारतले नाकाबन्दी लगायो, भारतबाट आउनुपर्ने सामानहरू हामीले किन्नु सकेन होइन।
आफ्नो रोजीरोटीको लागि। हजुर। ए अँ।
अनि त्यसपछि र मेटेरियल सकेन।
र मेटेरियल, कच्चा पदार्थ।
अनि त्यसपछि म सफारीमा गएँ। सफारीमा धरानमा ट्राफिकले मान्छे मारेको भन्दा कडाइ गर्थ्यो ड्राइभरलाई, त्यसको विरुद्ध लडेर धरानमा अहिले स्ट्यान्ड राख्ने मान्छे म हो, पूर्ण बान्त नै हो है।
ए अँ, अँ।
मलाई एकछिनमा हो त्यो हिरासतमा बसियो, हिरासतमा त्यहाँ पनि बसियो होइन, हतकडी त लगाएन, हिरासतमा बसियो।
अहिले सफारीको। अँ।
म लिम्बुवान मजदुरको अध्यक्ष रूपमा थिएँ।
उहुँ। हजुर।
अनि त्यति बेला त्यो गर्दाखेरि त्यहाँ बसेपछि मेरो अलिक चर्चा हुन थाल्यो।
अँ।
साथी यता सञ्जालमा थियो नै, हामी पनि थियौँ नै।
उहुँ।
अनि मैले पार्टीमा अलिकति प्रगति गरेपछि मलाई पार्टीले योपालि तैँले चाहिँ चुनाव लड्नुपर्छ भन्यो होइन। अनि म चुनाव लडेँ।
उहुँ। उम्।
अनि अझ मेरो चर्चा चाहिँ अलिक आउन थालेछ, म हाइलाइट हुन थालेछु।
हजुर।
मेरो उन्नति प्रगति त केही पनि नभए त राम्रो काम मैले खास गरेको राम्रो, तर म अझ भएपछि म चुनावमा पनि लडेँ।
उहुँ। उम्। उहुँ।
लडेपछि अलिक चर्चामा आएपछि हर्क साम्पाङले पनि अब यो चाहिँ त्यसरी नै अलिकति जस्तो त्यसपछि उहाँले सवारीमा हात हाल्नुभयो है, टेम्पोहरू कलेक्सन गर्नुभयो।
उम्। उम्। हजुर।
त्यो चाहिँ हाम्रै साथीबाट र हामीबाटै टेम्पो हामीले उहाँलाई गरिदियौँ।
अहँ।
त्यसपछि उहाँले टेम्पोको एउटा लफडाको विषयमा के के आवाजहरू उठाउन थाल्नुभयो। ठ्याक्कै म जस्तै हो है, यो हिसाबले भन्नुहुन्छ, कपी चाहिँ यता पनि उहाँको छ।
उहुँ। उहुँ। ए अँ।
अनि त्यसपछि चुनावमा मैले लडेपछि उहाँले पनि त्यो मजदुरबाट आएर चुनाव लड्नुभएको एउटा है।
हजुर।
चुनावमा चाहिँ म हर्क साम्पाङभन्दा अगाडि आएको हो। म हर्कलाई हाम्रो सञ्जालको नेतृत्व भएकोले गुरु मान्छु, तर चुनावी माहौलमा हेर्नु भने हर्कले मलाई गुरु मान्नुपर्छ।
उम्।
म चाहिँ मेरो कपी स्टाइलले उहाँ आउनुभएको, मजदुरबाट म पनि आएँ, उहाँ पनि मजदुरबाटै आउनुभयो, म पनि मजदुरबाट चुनाव लडेँ, उहाँ पनि मजदुरबाट, र म उहाँभन्दा म धेरै अगाडि 5-7 वर्ष अगाडि नै मैले चुनाव लडिसकेको।
उहुँ। मजदुरबाटै। हजुर।
अनि त्यसपछि चाहिँ उहाँले उद्योग अहिले अब जुन यहाँ ठाउँमा पुगेपछि गर्नुभएको छ नि, त्यो मेरै कपी भने, तर त्यो मैले गरेको चाहिँ उहाँको दिमागमा थियो क्या, त्यो सेन्स यो चाहिँ पूर्णले गरेको चाहिँ भन्ने उहाँ थियो, त्यो चाहिँ उहाँले गर्नुभएको।
उहुँ। ए हजुर। अँ।
तर यसलाई म मेरै कपी भने, तर मैले गरेको, अब मलाई गुरु मान्नुहुन्छ मान्नुहुँदैन, म चाहिँ उहाँलाई गुरु मान्छु होइन।
हजुर।
अनि त्यसरी त्यो आएको हो। अहिले उहाँले त्यो गर्नुभएको छ, उहाँ अब नगर प्रमुख, उहाँसँग बजेट छ विभिन्न होइन, अब त्यो के केहरू गर्नुभएको छ। तर मैले उत्पादन गरेर दिएको माल
उम्। उम्।
र मूल्यमा उहाँले त्यो मालहरू साबुन पनि दिनु सकेको छैन, बेसार पनि दिनु सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
उम्। उम्। जसरी यहाँले जुन साबुनको अवधारणा पहिला यहाँले कन्सेप्ट बनाएर बजारीकरण पनि गर्नुभएको थियो, आफूले घरेलु रूपमै उत्पादन गरेर, तर त्यसैको कन्सेप्ट बनाएर अहिले जुन माया धराने बेसार ए के अरे साबुन उद्योग भनेर पनि खोल्नु भएको छ।
हो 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 हो
भनेपछि काहीँ न काहीँ कतै यहाँले परिकल्पना अथवा डिजाइन गर्ने त पूर्ण बान्त भनेर हजुर हामी दावाका साथ भन्न सक्छौँ।
हो मै हो भन्नु सक्नुहुन्छ हजुरले। अहिलेसम्म मेरो पानहरू छँदैछ होइन, मेरो लगानी नभएको, लगानी भएको भए अहिले म धेरै ठुलो उद्योग बनाइसक्थेँ पनि।
हजुर। भनेपछि यहाँले दर्ता गरेर घरेलु उद्योगमा दर्ता गरेर पान नम्बर लिएर नै यहाँ चलाइरहनु भएको छ, चलाउनु भएको थियो।
दर्ता गरेर धरान नगरपालिकामै त्यति बेला नगरपालिका हो मैले लिएर गरेको हो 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 त्यसरी गरेको। मेरो उद्योग सम्बन्धी धेरै अब सपनाहरू भिजनहरू छ होइन, अब त्यसलाई साकार गर्नलाई बजेटै चाहिन्छ, बजेट नभएको कारण त्यो सम्भव पनि भएन।
हजुर। हो, हो।
अनि त्यो अहिले मैले थन्काएर बसिरहेको छु होइन।
अँ।
अब हर्क साम्पाङ अब साथी हो, उसलाई चाहिँ हामीले अब माथि नै पुगोस्, ठुलै नेता बनाउनुपर्छ भन्ने तरिकाले हामीले चाहिँ अब ठेलिरहेको, खाइ नखाइ अब होइन।
अँ। अँ।
थुप्रै छ अब साथीहरू उहाँहरू होइन, अब हाम्रो साथीहरू पनि हुन्छ, अहिले कति पलायन भयो। अहिले म चाहिँ अब यहीँ सफारीमै छु, अहिलेसम्म विदेश गएको पनि छुइनँ।
ए हजुर। अँ।
अब भोलि समयले के बस्न थाहा छैन। यसरी परिवारहरूले आधा पेट राख्दै आफू आधा पेट रहँदै सत्यको लागि बोल्दै म त्यसरी बसिरहेको छु।
अँ। हजुर।
हजुर।
अब यहाँ यति धेरै देशप्रेम राष्ट्रप्रेम छ, त्यसै कारणले यहाँले विदेश पनि जानु भएन। यहाँसँग त्यस्तो आर्थिक अवस्था कमजोरै छ, अत्यन्तै अप्ठ्यारोमा छ, तैपनि यहाँले विदेश गएर म केही आफ्नो परिवारको आर्थिक स्थितिलाई उकास्छु भन्ने यहाँमा सोचाइ आएन, जो चाहिँ आफ्नो स्वाभिमानको लागि।
म गइनँ, गइनँ। हो मैले स्वाभिमानको लागि हो, धेरैले युवाहरूलाई पनि नजाउने भनिरहेको छ अहिलेसम्म होइन, तर बाध्यताले गइरहेका छन्।
हजुर। हजुर।
म पनि यो उमेरसम्म भइसक्यो, म अहिलेसम्म गएको पनि छुइनँ, जानु मन पनि छैन, तर समयले नजा नजा भनेर भन्दैन कि जस्तो लाग्न थालेको छ।
हजुर।
किनभने अब धेरै गाह्रो भइसकेको छ आर्थिक रूपमा मेरो फ्यामिलीहरूलाई मैले गर्नको लागि सकेको छुइनँ जुन होइन।
हजुर।
राज्य मैले सबैभन्दा अहिले मैले सिक्दैछु, हर्क साम्पाङले एउटा पाठ सिकायो, आफू एक्टिभ नभइसम्म अगाडि नबढ्नुपर्ने रहेछ भन्ने यो मैले अहिले यो घटनाले बुझिरहेको छु होइन।
हजुर, हजुर।
पहिला आफू सक्षम भएपछि मात्रै त्यो राष्ट्रको लागि गर्नुपर्ने रहेछ भन्ने कुरा अहिले अब म दोषी पनि भएको छु, नराम्रो पनि भएको छु, तर पनि हेर्नेले हेरेछ, सत्यता रूपमा हेरेको छ भन्ने मलाई लागिरहेछ होइन।
हजुर।
म सत्य नै बोलिरहेको छु, सत्य नै बोल्छु पनि।
हजुर।
र अहिले पनि मैले अब हर्कको विरुद्धमा मैले त्यस्तो भनेको छुइनँ, तर त्यसलाई अब जसले जसरी लिन्छ होइन।
हजुर।
हर्कले गर्ने कामहरू नगरेको कारण मैले उसैको कुराहरू मैले लेखिरहेको छु फेसबुकमा होइन, मैले भनिरहेको छु। अब थुप्रै गाली गलोजहरू आइरहेको छ, त्यसलाई मैले स्वीकारि नै राखेको पनि छु होइन। त्यस्तो छ हजुर।
अब यहाँले यसरी जुन यति धेरै स्वाभिमानको कुरा सँगसँगै कामलाई पनि अगाडि बढाउनु भएको छ, जहाँ कि कार्यमा पनि निरन्तरता यहाँले दिएर उदाहरणीय काम पनि प्रस्तुत गर्नुभएको छ। तर पछिल्लो समयमा यहाँले जुन स्थानीय सरकार प्रमुख नेतृत्व आफूसँगैका सहयात्री लाई पाउँदाखेरि यहाँलाई काहीँ कतै आफूले बनाएको यो योजनाहरू उहाँलाई स्थानीय सरकार प्रमुख भइसकेपछि सुनाउनु भयो कि भएन?
उहाँले त त्यसपछि त अब कहाँ अब गर्नु छोडिहाल्यो। जब नेताबाट कुर्सीमा बसी अब हामीलाई हेर्दा पनि खाउँला जस्तो गरेर हेर्न थालिहाल्यो, बोली त्यस्तै खालको है, अब अलिक झर्के फर्क्यो, अलिक ठुलो ठुलो सन्किने गर्न थालिहाल्यो जितेको केही समयदेखि त्यहाँदेखि। अनि अब त्यो के हो कसो भन्ने कुरा त अब त्यो साथीले त कहिले प्रश्नहरू पनि गरेन अब होइन, त्यस्तो गर्नु थालिहाल्यो साथीले।
ए भनेपछि यहाँले त्यही कारणले आफूले बनाउनु भएको योजना अथवा आफूले गर्न चाहेको कामलाई महत्त्व खासै दिएको यहाँले महसुस गर्नु भएन, त्यस कारणले जान छोड्नुभयो।
र पनि अब त्यस्तो मैले जानु हो होइन, त्यो पनि हो। तर अर्को कुरो चाहिँ साथी त्यो अब के भुइँ न भाँडो भइगयो क्या, जब मेयर भयो नि अब गर्नु छोडिहाल्यो क्या। अब हाम्रो हैसियत नाथे अब सफारी चालक त हो, अब लुटीले भुटी खाने होइन, अब त्यो खालकोले व्यवहारहरू गर्नु थाल्यो क्या। अलिकति अब भेट्दाखेरि पनि अब अलिक हुन्छ नि त्यो सन्किने काहीँ नभएको थियो क्या, अब हामीलाई गन्दै नगर्ने। अब त्यस्तो साथी सँगै बसेको सँगै होइन, उसको लागि चाहिँ के चाहिँ गरिएन र के चाहिँ गर्नु बाँकी थिएन र। अहिले पनि म भन्छु नि, म जतिको इमान्दारी त्यो उसको टिममा उसले अहिलेसम्म कोही पनि पाउँदैन होला है। तर अहिले म उहाँसँग छुइनँ, उसले मलाई लाग्छ त्यो त्यति साह्रो मैले उहाँको लागि साथ समर्थन गरेको र उसलाई चाहिँ ठाउँमा लानुपर्छ भनेर मैले भनेको पनि हो।
साथ समर्थन।
उहाँको लागि अब के के गरेन होइन, कसो कसो गरेन भने अब 17 महिना त भयो, अहिले धाउँदैछु पनि, अब म त धाउँदैछु।
हजुर, मुद्दा धार्नु भएको त्योभन्दा अगाडि चाहिँ यहाँले हर्क साम्पाङ जो चाहिँ अहिलेको स्थानीय सरकार प्रमुखसँग कति वर्ष सहकार्य गर्नुभयो, के के सङ्गठनमा आबद्ध हुनुभयो?
म त साथीसँग त सुरुदेखि नै हो, लगभग कति थाहा भएन, 56 साल 56-58देखिको हाम्रो मित्रता हो, एउटा चिनजान हो।
मित्रता।
अनि पछि अब उहाँ आफ्नो कता कता के गर्नुभयो, अब म आफ्नै, अनि अचानक विदेशबाट साथी आएपछि चाहिँ अब साथीले ल मलाई एकपल्ट भेट भयो है, हरेक शनिबार मिटिङ गर्दैछ, 5-6 जना केटाहरू रहेछ, हाम्रै दाजुभाइहरू, हाम्रै आफन्तहरूसँग। फेरि उसको आफन्तहरू भनेको एका दुईहरू मात्रै थियो त्यति बेला, कोही पनि थिएन। फेरि हाम्रो टिमहरू, मेरो आफन्तहरू चाहिँ फेरि धेरै थियो, उसको मेन दाहिने हात देब्रे हात जस्तो भएर बस्ने चाहिँ उसकोहरू एकदमै कम्ती थियो, थिएन होइन त्यो। हाम्रो र उसको टिम, मेरो र उसको आफन्तहरूबाट चाहिँ सुरु भएको यो है हर्कको यो चाहिँ शक्ति चाहिँ। अनि
उहाँ कुनै सङ्गठनिक रूपले नेतृत्व गरेको कुनै संस्था थियो कि त्यत्तिकै?
थिएन, मैले भेट्दा त्यति बेला थिएन। अनि के भयो, एउटा उसको आफ्नै योजना रहेछ, फाल्टै रहेछ, यो विकृति विसङ्गति भन्ने कुरा गरेर धेरै यहाँ लुकाएको छ साथीले।
विशेष गरी चाहिँ भ्रष्टाचारको विषयमा खर रूपमा चाहिँ।
भ्रष्टाचार भनेको त यो पछिल्लोचोटि हो उहाँको चाहिँ। अहिले के भन्दाखेरि त्यति बेला देशको अब ठाउँमा माथि नै पुग्ने उसको योजना रहेछ होइन। अब उताबाट पैसा पनि टन्नै कमाएर आएको, विदेशबाट आएको, हामी त बेगारी। अनि उहाँले एउटा सर यसो गर्नु पऱ्यो, के गर्नु पऱ्यो भन्ने, अब किराँतीको कुराहरू ल्याएर कता कता रगत उमाल्ने अब प्रवचन साथीले दिन थालिहाल्यो। आफू चाहिँ माटो प्रेमी मान्छे, अनि अब साथी हो, त्यसमा पनि समर्थन नगर्ने कुरा आएन। त्यहाँदेखि हामी त्यसरी हिँडेको थियौँ। त्यसपछि धेरै गोप्य कुराहरू उहाँले खोलेकै छैन अझैसम्म, त्यति बेला एकदम थोरै खोलेको छ त्यो त कुनै बेला भन्नै पर्ने भनौँ न, तर त्यो अब त्यस्तो विकृति विसङ्गतिको लागि नै विशेष गरी। अनि त्यसपछि हामीले दबाब दिँदा दिँदा त्यसपछि हामीले सञ्जाल बनायौँ, सञ्जाल एकाध सञ्जाल बनाएर अनि हामी अब विकृति विसङ्गतिको लागि आएर हिँडेको हो होइन। यो हिँडेको अर्कोतिर हर्क त के भन्थ्यो भने राजनीतिमा आउनु हुँदैन, पार्टीमा जानु हुँदैन, पार्टी चुनाव लडौँ भन्दा पनि नमान्ने मान्छे, पार्टी दर्ता गरौँ भन्दा पनि नमान्ने मान्छे, अमेरिका जस्तो देशमा दुईवटा पार्टी छ, हामीलाई किन यत्रो पार्टी भन्ने मान्छे हो होइन। अनि राज्यको धन नष्ट हुन्छ भन्ने कता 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 उयो गरिहाल्ने क्या, त्यो माइन्ड डिभर्ट गरिहाल्ने क्या साथीले, त्यो राजनीतिको कता कता के के कुरा गर्थ्यो उसले, त्यो खालको मान्छे। अनि पछि अब होइन, अब हामीले पनि अब धेरै अब छोड्दै आयौँ। उहाँको जुन एकलौटी थियो त्यति बेला पनि सञ्जालमा पनि उहाँको हरेक एकलौटी उसले भनेको मात्रै हुनुपर्ने, हाम्रो केही नसुन्ने, उसको भनाइ सूत्र के भने अरूलाई सुनाउने आफू नसुन्ने भन्ने उसको हामीलाई उहाँले सिकाएको एउटा उयो के भन्नु सूत्र भनौँ। र उसले फेरि हामीले भनेको सुन्दै नसुने, उसले भनेको हामीले सुन्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ केटाहरू सबै पर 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 हुँदै हुँदै गएको थियो।
सुन्नुपर्ने।
र पनि मैले चाहिँ छोडेको थिइनँ साथीलाई, छोडिनँ पनि होइन। अब यता म पार्टीमा हुँदाखेरि पनि उहाँलाई सपोर्टै गरेँ, यता लिम्बुवानमा हुँदा पनि, समाजवादीमा हुँदा पनि, पछि स्वतन्त्र पनि बने।
हजुर।
अब उहाँ स्वतन्त्र हुँदा हुँदै अब उहाँ अब हामी स्वतन्त्र छोडिराख, अहिले उहाँ चाहिँ अब पार्टी गठन गर्नुभएको छ। अनि साथी धेरै चलाक धेरै चलाक रहेछ भन्ने कुराहरू चाहिँ त्यति बेला पनि थाहा थियो, अहिले त झनै प्रुभै गऱ्यो कि साथी धेरै चलाक। साथीले त्यो मान्छेलाई उ गर्नुको लागि नि जातिको कुरा गर्ने कि धर्मको कुरा गर्ने कि राष्ट्रको कुरा गर्ने कि आफ्नो पिता अनेक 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 गरेर चाहिँ अब हामीलाई त्यसरी उसले साथीले भनौँ न एउटा गोटी बनायो साथीले, अब बनाएको रहेछ भन्ने कुराहरू अहिले बुझ्यो होइन। अब
अब यो जो चाहिँ उहाँसँग धेरै लामो मित्रता, साङ्गठनिक वैचारिक विचार विश्लेषणसँगै सहकार्य पनि गर्नुभयो। अब पछिल्लो समयमा उहाँले चुनाव जित्ने आधार भनेको स्वतन्त्र रूपले उहाँले चुनाव जित्नु भएको थियो, जहाँ कि त्यो समयमा उहाँ पनि पार्टी विरुद्धमै हुनुहुन्थ्यो।
हो
तर अहिले राजनीतिक दलको एउटा पार्टीको सङ्गठनको आफै नेतृत्व गरेर अहिले चुनावी माहौलमा होमिनका लागि तयारी हुनुहुन्छ। वास्तवमा उहाँ चाहिँ यहाँको विश्लेषणमा जसरी हुनुपर्ने थियो त्यो नभइदिएकै कारणले चाहिँ यहाँ अलिकति केही टाढा चिसोपना सम्बन्धमा आएको हो।
होइन, त्यो केही पनि होइन। अब उहाँले पार्टी दर्ता गर्नुभयो, ठिकै छ होइन, शुभकामना छ, बधाई छ, अब राम्रो होस्, फलोस् फुलोस्, अब त्यही भन्न चाहन्छु म उहाँलाई। अब
अब के छ, उहाँले पार्टी खोल्नु भएको छ, यहाँ पनि स्वतन्त्र रहने कि उहाँको पार्टीमा जाने कि के छ यहाँको?
म त स्वतन्त्रै छु अहिलेसम्म। अब उहाँ पार्टी भनेको चाहिँ यस्तो उस्तो भन्ने कुरा अब सञ्जालभरि छ होइन। अब के के भनेर चाहिँ मान्छेलाई स्वतन्त्र उसले बनाएको थियो, अहिले के के भनेर स्वतन्त्रबाट पार्टीमा लगेको छ।
हजुर, पार्टीमा।
अब त्यो उहाँको जालझेल त बुझ्नेले बुझिरहेछ, नबुझ्नेले पनि अब बुझ्ने प्रयास गरिरहेको होला होइन। तर साथी पुरानो दलको वृद्ध जो नेताहरू छ त्योभन्दा तिनीहरूभन्दा पनि खतरा खेलाडी भएर निक्ल्यो क्या हाम्रो अब साथी, हामीले सोचेको होइन। तर खेलाडी मान्छे अब कस्तो खालको खेल्छ अब हेरौँ, तर उहाँको यो खेल त राम्रो हुँदैन होइन। मैले देखेको अनुसार उसको गतिविधिहरू सबै हेरिएको छ, बुझेको छ, जनताले बुझेको छ होइन। त्यति राम्रो जस्तो म खेलाडीले जस्तो लाग्दैन, तर अति गऱ्यो क्या साथीले, त्यो तरिकाले गरिरहेछ।
भनेपछि यहाँले आफ्नो अहमताकै कारणले, अरू कुनै कारण छैन, उहाँको जुन अहमताकै कारणले चाहिँ यहाँले अलिकति असन्तुष्ट चाहिँ हुनुभएको हो।
अहमता हो, अहमता। अनि जस्तो उहाँले गर्ने बेला, जस्तो म त अब जस्तो मजदुर क्षेत्रको मान्छे, भानुचोकमा एउटा स्ट्यान्डको लागि ऊ म लडिरहेको बेला ऊ पनि म जस्तै मजदुरमा आएर ऊ लड्दाखेरि मैले सहयोग गरेको मजदुर नेता हुँ म।
कार्य हजुर।
उसलाई मजदुरको लागि, उसको सङ्गठनको लागि गाडी दिने पनि म, स्ट्यान्ड दिनको लागि कुनै कुनै ठाउँमा लड्ने मान्छे पनि म, इलाका पुग्ने मान्छे पनि म। र भानुचोकमा एउटा स्ट्यान्ड मजदुरको लागि दिउँ भनेर अब पहिला लडिरहेको, र अहिले पनि मैले एक वर्षसम्म मैले मजदुरसँग लिएर गएर धाउँदा पनि उहाँले एउटा स्ट्यान्ड पनि दिनु भएन, खिल्ली उडाउनु भयो मजदुरलाई।
अहिले?
तपाईँहरूलाई किन चाहियो स्ट्यान्ड, साथी मेयरको डायलग। अब बस पार्क त सर्छ, के को लागि चाहिँ यस्तो एन्सर दियो क्या एक वर्षसम्म। त्यति बेला हाम्रो त्यहाँ अलिकति झगडा पनि थियो, लफडा पनि थियो मजदुरको।
हजुर, हजुर।
अनि मिलेर आउनु भन्यो हर्क साम्पाङले, मिलेर गयौँ, कागजपत्र ल्याउनु भन्नुभयो। हर्कले यति साह्रो दुःख दिएको छ क्या, कागजपत्र लिएर आयौँ, भोलि आउनुहोस्, भोलि आयौँ। अनि सबै आएपछि ल अब चाहिँ सबै छ, ल अब ओके होला मेयर साहब भनेको, किन चाहियो तपाईँहरूलाई यही भाषामा स्ट्यान्ड सरिसक्यो, तपाईँलाई किन चाहियो भनेपछि ए मजदुरको भाका त तपाईँले यसरी बुझ्नुभएको रहेछ, मजदुरको लागि यत्रो हामीले लड्यौँ उ गऱ्यौँ, तपाईँ ठाउँमा पुगेर पनि यो पो गर्नुभएको रहेछ भन्ने कुरा अनि मैले बुझेँ। उहाँलाई केही पनि भनिनँ। त्यसपछि त्यहाँदेखि मेरो चाहिँ साह्रै चित्त, त्यहाँदेखि म मजदुरको आवाज लिएर पनि गइनँ।
त्यहाँबाट जे जानु भएन।
अरूमा त मैले समर्थन गरिरहेको थिएँ, त्यसपछिको काण्ड त म पक्राउ परेको। पछि संस्कृति धमलासँग धेरै उहाँको कता कता के के भयो, त्यसमा चाहिँ अब हाम्रो उपस्थित रह्यो, हरेक ठाउँमा कार्यक्रमहरू गर्ने, दैनिक गर्ने, त्यहाँदेखि अब इलाका तोड्नेसम्म त्यसपछि चाहिँ अनि भएर मैले होइन, म चाहिँ त्यसपछि पनि मैले सपोर्ट त गरिरहेको, तर त्यति बेला म मजदुरको त्यहाँदेखि चाहिँ मैले उहाँलाई भेट्नु गएन, तर उहाँको लागि चाहिँ आवाज उठाइराख्दै आएको थिएँ म त्यति बेलासम्म।
हजुर, हजुर। अब त्यतिखेरसम्म पनि उहाँ पनि मजदुर सङ्गठनको नेतृत्व सँगसँगै एउटा सवारी चालक हुनुहुन्थ्यो।
हर्क साम्पाङ सवारी चालक होइन, उहाँले मैले भने नि म जसरी मजदुर
मजदुरहरूको सवारी चालकहरूको नेतृत्व मात्र उहाँले गर्नुभयो।
नेतृत्व चाहिँ हो, उहाँ चाहिँ उहाँले एउटा यातायात प्रणाली दर्ता गर्नुभएको थियो, त्यहाँ गाडी कसले दिने हर्कलाई, अनि दिने भनेको मेरो एउटा साथी उहाँकै गाउँले हो होइन, समीर साम्पाङ राई उहाँको गाउँले हो, तर उहाँ पनि सफारी चालक, म अध्यक्ष थिएँ लिम्बुवानको, उहाँ सचिव थियो।
हजुर। हजुर।
उहाँले अधिकांश गाडीहरू दिने र मैले त्यो संस्थालाई हामीले गाडी दियो, किन हर्क साम्पाङ त हाम्रो मान्छे हो नि त, त्यसले गर्दा हामीले गाडी दिएर उहाँलाई त्यहाँ हामीले चाहिँ अब सपोर्ट गरेको। न हर्क साम्पाङले को गाडीभित्रको मान्छे नै होइन, होइन।
अब हजुर।
त्यसरी चाहिँ उहाँको उयो प्रवेश त्यसरी भएको क्या उहाँको भयो।
त्यसरी भएको होइन त? अब धेरै लामो संवाद पनि भयो। अब अन्तिममा यहाँहरूले कुनै मनमा लागेको कुरा अथवा यो प्रश्न चाहिँ सोधिदिए मैले यसरी उत्तर दिने थिएँ भन्ने मनमा लागेको कुरा कुनै छ भने भनिदिनुहोस् न।
त्यस्तो छैन, तर अहिले मैले जति पनि फेसबुकमा पोस्टहरू गरेको छु हर्कको विरुद्धमा होइन, तर विरुद्ध जस्तो देखिएको छ।
हजुर। हजुर। अँ,
धेरैले मलाई नराम्रो कमेन्ट गरेको छ, त्यसमा मलाई उयो छैन, किनभने म सत्यको लागि लड्ने मान्छे, लड्दैछु।
अँ,
मलाई गाली र गोलीले छेक्नु सक्दैन, मेरो प्राण रहन्जेलसम्म है।
उहुँ,
त्यसले गर्दा हर्क साम्पाङ त के यो देशको राष्ट्रपति होस् अथवा जो होस् भन्दैछु त मैले प्रहरी सङ्गठन समेत खारेज गर्नुपर्छ अथवा यसलाई निगरानी गर्नुपर्छ भन्दैछु होइन।
उम्, उम्,
त्यसले गर्दाखेरि हर्क साम्पाङ मेरो लागि त्यस्तो ठुलो मान्छे होइन है, म मान्दिनँ, म सत्यको लागि गर्ने मान्छे हो होइन।
उहुँ,
त्यसले गर्दा हर्क साम्पाङले गलत गरेको कुराहरू मैले लेख्दाखेरि मलाई धेरै उयोहरू पनि आएको छ, कतिलाई त मैले कानुनी दायरामा ल्याउनु पर्नेछ होइन। त्यो अवस्थाको साथीहरू पनि छन्, तर मैले उहाँहरूलाई रिप्लाई पनि गरेको छुइनँ त्यो होइन, मैले त्यस्तो गरेको छुइनँ।
उहुँ,
त्यसले गर्दाखेरि अब आज डेली मिडियाले मलाई, मैले अहिलेसम्म त यसरी टाढै रहने विचार गर्थेँ, तर पनि आज मलाई एउटा ठाउँ दिनुभएकोमा धन्यवाद।
उहुँ,
र मैले मनको कुराहरू राखेँ। अब योभन्दा अरू मैले राख्न चाहिनँ, अब त्यस्तै कुनै बेला पऱ्यो भने म हजुरलाई राखौँला होइन। अब यति नै हो, मैले भने कि म गलत छुइनँ, सकेसम्म जान जान चाहिँ है, अन्जानमा भयो भने फाल्टो कुरा, मैले हर्कलाई जान जान मैले त्यस्तो उयो गरेको छैन।
उहुँ, उम्,
जुन उसले बोलेको कुराहरू, उसले गर्छु भनेको कुराहरू नै मैले औँलाइरहेको मात्रै त्यो पोस्टहरू गरिरहेको छु होइन। र क्लियर कुरा भन्नुपर्दाखेरि हर्क साम्पाङ भिजन भएको मान्छे चाहिँ होइन, त्यति बेला पनि थिएन, अहिले पनि। त्यति बेला पनि हामीले आइडिया दिने, तर त्यो मान्छे कस्तो रहेछ भने हामीले दिएको कुरा मनमा लिने, त्यसलाई 10 वर्षपछि कार्यान्वयन गर्ने पछि ऊ एकदम 10 वर्ष चाहिँ ढिलो खालको मान्छे हो।
उहुँ,
उसले हरेक जस्तो अहिले लागु औषधको अहिले म कुरा भन्छु, लागु औषध पनि उसले कसैले दिएको एउटा उयो कन्टेन्ट, कसैले दिएको एउटा प्रपोजल हो, त्यसलाई गरेको हो। साबुन त अब मैले भनिहालेँ, यो बेसारहरू मेरो भइहाल्यो।
उम्,
त्यस्तै गरेर अरू त्यहाँ थुप्रै कुराहरू छ। त्यो पानी पनि उसको अहिलेसम्म तपाईँले भिडियो हेर्नुहोस्, उसले बोलेको कुरा हेर्नुहोस्, कोसीको पानीभन्दा उसको केही छैन।
उम्,
जुन अहिले खोला खोल्सीको ल्याउने भनेको हाम्रै जब विजय भएपछि हामी मिटिङ बसेर त्यहाँ हाम्रो एउटा टिम छ हर्क साम्पाङ, अहिले म अहिले जिते जिते तर हाम्रो त्यो टिम छ क्या। अहिले जो जो हर्कलाई भिडियो हेरेर फोटो हेरेर उनीहरूले कमेन्ट गरेर वा वा गर्छ नि, त्यो हामीले हर्कलाई त्यहाँ ल्याउनु के कति गऱ्यौँ भन्ने कुरा हामीलाई थाहा छ।
उहुँ, उहुँ, उहुँ,
त्यो टिमले भनेको त्यो खोला खोल्सीकोतिर पनि ल्याउनुपर्छ, डाँडाकाँडा ल्याउनुपर्छ।
उहुँ,
त्यो गर्दाखेरि अझ देश विदेशमा रहेको हाम्रो दाजुभाइहरू आफन्तहरूले सपोर्ट गर्नु सक्छ। काङ्ग्रेस कम्युनिस्ट एमालेदेखि माओवादीदेखि सबै जनता थाकिसकेको छ, यो एउटा अवसर हामीले यसो गर्नुपर्छ भनेर त्यो मार्गदर्शन देखाएको।
अँ,
हर्कको भिजन भनेको के पनि छैन साँच्चै भन्यो भने, त्यो एउटा उयो हो, पानी ल्याउँछ भनेको सप्तकोशीको मात्रै हो अहिलेसम्मको है, त्यति चाहिँ हो, त्यति हो होइन।
त्यो भएको छैन।
मैले उहाँको कुरा काटेको होइन, जे छ त्यही। यो कुरा चाहिँ म फेरि हर्कसँग सँगै बसेर पनि भन्न सक्छु, हुन सक्ला म हर्क जति बोल्न नसकुला होइन, तर सत्य कुरा चाहिँ यही हो, म यही हजुर यही।
उम्, उहुँ, यही हो। हस्, धन्यवाद यहाँले समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, हस्, हुन्छ।
हस्।